हुन्छ। म चाहिँ कपडा लिनको निम्ति आएको थिएँ, कपडा सिलाउनको निम्ति दिएको थिएँ। सो कपडा लिएर म फर्किसकेको छु हैन। आज चाहिँ फर्किँदैछु।
सर्ट त दामी सिलाइदिएछ नि, तर 400 चाहिँ महँगो भएको हो। यो चाहिँ ठिक भयो त सर, ठिक गरेन।
छोरा के हो पारा? के रहेछ त्यो? तति ती रहेछ रे। नभाँच ल, नभाँच ल। आलु दुई राने है, त्यसपछि
चना के नल्याएको? मासु कति ल्याएको?
मासु आधा किलो ल्याएको है। छ्या नटोक न। उसले त के खानेकुरा भनेछ क्या? छ्या तिमी पनि यार।
पाङ्रा चाहिँ पाङ्रा चिनीको कति रे यो?
115।
1 किलो ल्याएको? आधा किलो मात्रै ल्याएको।
गाह्रोमा नि प्याकिङ गरेको 1 किलो रहेछ।
कसकोबाट ल्याएको?
त्यो पार्वतीकोबाट।
तर आफ्नो सर्टहरू।
ओइ मेरो छोराले के खानु खोजेको नि यस्तरी। सो म चाहिँ घरमा आइसकेको छु फाइनली साथीहरू। अनि अलिकति तरकारी पनि लिएर आएको। त्यसो अम्बा चाहिँ सिद्धेछ अस्मिता। अम्बा चाहिँ मिठो रहेछ यार, अस्ति नपठाउनु पर्ने रहेछ थुक्क। सुन्तला चाहिँ त्यति मिठो लागेन मलाई। ल अनि त्यस्तरी दानै खाइदिने अनि गड्याङमै मिठो रहेछ। मिठो छैन? नभए किन खाने त नि?
कसकोबाट ल्याएको मासु?
त्यही रगि दाइकोबाट।
के भन्दै?
छोडो भयो क्या बाउलाई त।
त्यही नाप्नु पर्थ्यो।
त्यहीँ नापेर त्यहीँ सिलाएको थियो।